पूजा गरेर नरिवल चढाएर आएर अब हामीले प्रसादको रूपमा चाहिँ नरिवल खान्छौँ है त। पतिदेवलाई नि खुवाएँ, मैले पनि खान्छु है। मिठो छ नरिवल, अब प्रसाद मिठो हुन्छ नि त। ल उहाँहरू चाहिँ लाखबत्ती बाल्नलाई वज्रबाराहीमा आउनु भएको रहेछ। मैले उहाँहरूलाई प्रसाद खुवाउने सौभाग्य पनि प्राप्त भयो। ल हेर्नुहोस् है कति मिठो मानेर खानुहुन्छ उहाँहरूले, कति खुसी लाग्यो। ल बाँडेर खानु है, ल सबैजना लिनु त। ल प्रसाद खुवाउन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी मिल्यो है। ल भगवान्लाई चढाएको प्रसाद सबैले बाँडेर खाँदाखेरि मिठो हुन्छ नि त। मन्दिरको दर्शन गरेर हामी दुईजना चाहिँ यो घना जङ्गलमा, वज्रबाराहीको घना जङ्गलमा आइया छ। नेपालमा मात्र पाइने एकमात्र चरा काँडे भ्याकुर भन्ने चरा चाहिँ यही जङ्गलमा पाइन्छ। हामीले देख्न पाइन्छ कि भनेर हेर्न हिँडिराखेका छौँ, तर देख्न पाइएको छैन। यो वज्रबाराही मन्दिर व्यवस्थापन समितिको संरक्षित जङ्गल हेर्दाखेरि घुम्दाखेरि साह्रै आनन्द, रमाइलो, हरियाली छ। पहिला हामी यहाँ पिकनिक पनि आएका थियौँ, त्यति बेला पनि मजा लागिराखेको थियो। अहिले झन् त्यति बेलाभन्दा अझ मैले यसको बारेमा केही अझै भिन्दै रमाइलो वातावरण महसुस गरिराखेको छु। रुखहरू पनि कति ठुल्ठुला भइराखेका छन्, रमाइलो छ। यति नजिक भएर पनि हामीहरू यो ठाउँमा आएर रमाउन, घुम्न सक्छौँ। आफ्नो टाइमलाई यस्ता यस्ता ठाउँहरूमा आएर खर्च गर्नुहोला। फुर्सद भएसम्म त्यो कति बसिराख्नु घरभित्रै, बाहिर हिँडेर बाहिरको वातावरण पनि हामी रमाइयो भने चाहिँ आत्मिक खुसी, एउटा भगवानको दर्शन गर्दाखेरि आत्मिक खुसी, धार्मिक खुसी, त्यो सबै चिज प्राप्त हुन्छ। त्यसो हुँदाखेरि त्यसले गर्दाखेरि के हुन्छ, अरू केही त हुँदैन। भगवान मान्नु नमान्नु आफ्नो ठाउँमा छ, तर भगवानको दर्शनले चाहिँ एउटा आत्मिक खुसी दिन्छ भन्ने मेरो धारणा छ है। किन भन्दा के हुन्छ थाहा छैन, तर पनि एउटा आत्मिक खुसी सबैभन्दा ठुलो कुरा हो है। यस्तो एकान्त घनघोर जङ्गलमा चराहरूको चिरबिर आवाज, कागहरू त मलाई लाग्छ कि भएको काठमाडौँ कागले त यही जङ्गलमा आएर बास बस्दो रहेछन् कि जस्तो लागिरहेको छ कि कति धेरै छ, कति कराउँछ। सुरुमा त मलाई डर पनि लाग्यो, त्यो देखिहाल्नु भयो। ल हेर्नु चराहरूको चिरबिर आवाज, आफ्ना आफ्ना तवरले कस्तो उनीहरूको प्राकृतिक रमणीयता भनेको यो नै हो है। ल हेर्नु यस्तो शान्त जङ्गल आफ्नै विशेषता छ, चराहरू कराइराखेका छन्, सुनमा सुगन्ध भरिएको छ, सफा छ, स्वच्छ छ, कोलाहलदेखि टाढा छ, सहरदेखि नजिक छ, कस्तो नै मजा छ। टाइम निकालेर हजुरहरू पनि आउनुहोस् है, कस्तो मजा हुन्छ। परिवारसहित आउनुहोस्, परिवारसँग आउँदाखेरि अझ धेरै खुसी मिल्छ है। खुसी पनि यति लिनुपर्छ कि धेरै, त्यो थोरै यति लियो भने अलि हुन्न, यति लियो भने त।